एकदम खुसियाली हुनेछ। नयाँ सालमा एकदम घुमेर
हँ? ए होइन अब।
भान्सा बसेको रहेछ। मेरो त हातै
साँचो बोलु भने तेरो भाइ बन्धुमा उदेसम्म साउन महिना के छ भने फेरि वर्ष दिनको थालनमा फेरि
भयो भनेर
फुलभित्रैबाट हुन् कि भाइमा हुन् कि अलि बुढो हुन् कि समय आएको हुन् कि जल्दो बल्दो हुन् कि?
पाटी चामलभित्रै जानेछ, घरभित्रमा जाने छैन, तर पाटी चामलभित्र एक मोटा
जल्दो बल्दो जाने छ कि उमेर पुगेकै चाहिन्छ त?
बाहिर बाहिर पाटी चामलभित्र,
बार गरे तुल धनी छ। मेरो छोरा नाति छोरी
बाहिर 12 भाइभित्र, घरमा हुन्न रहेछ।
त्यही त नि,
छोरीका छोरा छोरीमा
त्यही त नि, कस्तो हुन्छ रे त नि 12 बजीभित्रमा नि।
बार बन्देज हुनेछ, तर बाहिर
जान्छ भनेको
बाहिर पाटी चामलभित्रै चाहिँ एक नराम्रो कार्य हुन जान्छ।
मेरो पुरै थाहा पाएको छ कि मलाई जान्छ।
तिम्रो एउटा नाति घुमा बसेको
हातले चाहिँ
र
बसेको कहिले त्यसको लगन आउँछ त?
है तेरो ओइ दिनेश
नचला।
बसे पाँच पञ्च
बाबुलाई
बराजु परमेश्वर।
मेरो माइला छोरा र उसको जेठापुतासँग थोरै गर पनि जुजन्ती हुन गएको छ।
चिनिस है माइला।
ऊ 17-16 वर्ष पुग्दाखेरि भेनबाजीमा घुन पुत्ला त लाग्ने
ए
सम्भेना।
छैन, मरी भागो भागो त हुँदैन,
ए कोल्किहाल्यो आची।
धनसाईको भाइको छोरी छ खती त्यसमा।
अब नातिहरूलाई हेरेर
मरी भागो भागो हुँदैन,
कोहीले बिहे नै गर्दैन, बुढो भइरह्यो भन्छ,
हुनुपर्ने छैन।
यो 26-27 वर्ष भएर नि बिहे नगर्नेहरू कहिले गर्ने हो न त नि हेर्दै परमेश्वरी।
र घर गृहबाट जाने क्रममा बिहान 4 बजे फ्लाइट गर्नु कङ्ग्रेस मुलुक जाने क्रममा बसे यही भाइले घर गृहमा जाने बेलामा बिहान 4 बजे
झ्याउनु बस्ने हो भने
झेमु बसेर चेमुलाई तर लाग्यो भने खतम।
चौघाटमा भन्नु त्यो घुटनोहरू नभेट्ने, त्यो नभेट्ने बसे 25 कदम अगाडि भित्र मैले थोरै टाइम लाग्नेछ बसे पाँच पञ्च।
छोरी बुहारी कसको भनेर भन्नुहोस् न। छोरी बुहारी कसको भनेर भन्नुहोस्, सोध न।
छोरी बुहारी छोरा नाति कसको चाहिँ गाह्रो गर्नु
छोरी बुहारी छोरा नाति कसको मान्छे भनेर सोध न। के सोध न।
र परिवारमा मरी भागो भागो त हुँदैन।
बुहारीहरूलाई चित्तै लाग्यो।
हो।
र घरको भुँडो मैलो हुँदा चाउँदा त यसै सिउँरेको भाग खाने क्रममा बुनी आफ्नै
पिर लागेको छ अस्ति 4-5 दिन।
झारखण्डमा आफ्नै मुली ओछ्यानमा मरामृत्यु भएको बाबुहरू के गर्ने आज धारा खै दसमा खै न आफ्नो छोरा न आफ्नो छोरी, के गर्ने?
अनि के कसो छ त, भेट भयो कि भएन?
अहिले त कहाँ
बैसैमा मरामृत्यु भयो।
सिउँडै मारेपछि त।
ए आज भर्खरै झुटोमा छौँ। उनले भात नखाँदै त हाम कुलमा हाम मिस हुँदैन। भात खाइसकेपछि मात्रै हामी भेट हुन्छौँ नानीहरू। र आज यसै